बेथेल टिभी हेर्नुहुने सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आजको दिन व्यक्ति यो परिस्थितिबाट भएर गुज्रेका छौँ। कहिलेकाहीँ हामीलाई यस्तो समय आउँछ जब हामी प्रार्थना गर्न चाहन्छौँ तर मनै लाग्दैन। हात जोडिन्छ तर मुखबाट कुनै शब्द नै निस्किँदैन। घुँडा टेकिन्छ तर मन कतै भौतारिरहेको हुन्छ, मन भारी भइरहेको हुन्छ। शान्त बस्न खोजिन्छ तर आत्मा बेचैन भएको हुन्छ। यस्ता पलहरू हाम्रो विश्वासको यात्रामा सधैँभरि आइरहन सक्छन् अनि कतिजनाले यसलाई भोग्नु पनि भएको छ अनि कतिजनाको जीवनमा भोलिको दिनमा आउन पनि सक्छ। अनि हामी आफैलाई सोध्न थाल्छौँ कि म कमजोर भएको हुँ, कि म परमेश्वरबाट टाढा भएको हुँ? तर सत्य के हो भने प्रार्थना गर्न मन नलाग्नु भनेको धेरैपल्ट कमजोरी मात्रै होइन मेरो प्रिय मित्र। त्यो आत्मिक जीवनको एउटा चिच्याहाट हो, परमेश्वरसँगको सम्बन्ध गाँच्न खोजेको एउटा सङ्केत पनि त हो नि मेरो प्रिय मित्र। हामीले यो बुझ्नु जरुरी छ कि प्रार्थना कुनै नियमको भाग होइन, यो त हाम्रो हृदयको आवाज हो। हामी हाम्रो आत्माको चिच्याहाट पनि हो मेरो प्रिय मित्र। हाम्रो प्रेममय परमेश्वरप्रतिको सम्बन्धको अभिव्यक्ति पनि हो। जब यो सम्बन्धमा कुनै अवरोध आउँछ तब हामीलाई प्रार्थना गर्न गाह्रो हुन्छ। प्रार्थना गर्न मन नलाग्नुका धेरै कारणहरू हुन सक्छन्, तर सबैभन्दा पहिलो कारण आत्मिकी रूपमा चिसोपन आउनु, आत्मिक रूपमा एउटा आफूले आफूलाई दुर्बलतामा लानु पनि एउटा प्रार्थनामा कमजोरी हुनेको एउटा पाटो हो। जब हामी दैनिक वचन पढ्छौँ, स्तुति गर्छौँ, मण्डलीको सङ्गतिमा हामी जान छोड्छौँ अनि हामी चाहिँ धेरैपल्ट आराधना गर्न छोडिदिन्छौँ, बाइबल पढ्न छोडिदिन्छौँ, त्यसले पनि तपाईँ र मेरो जीवनमा आत्मिकी चिसोपन ल्याउँछ। बाइबलले हामीलाई बताउँदछ। हामीले त बाइबल पढ्नुपर्ने, हामीले त प्रार्थना गर्नुपर्ने, तर धेरैपल्ट हामी बाइबल पढ्न छोड्छौँ, प्रार्थना गर्न छोड्छौँ, सङ्गति जान छोड्छौँ। त्यसपछि हामीलाई प्रार्थना गर्नु पनि धेरैपल्ट मन पर्दैन। हाम्रो आत्मा बिस्तारै चिसो हुँदै जान्छ मेरो प्रिय मित्र। जसरी पानी मध्यम टेम्परेचर रहँदै गर्दा त्यो चलायमान हुन्छ, तर जब त्यो 0 डिग्रीभन्दा तलतिर जान्छ भने त्यो पानी जम्न थाल्छ। त्यसै गरी नै तपाईँ र मेरो आत्मिक जीवन नि मध्यम तापक्रममा त्यो चलायमान हुन्छ, त्यसले सबै कुरा ठिकसँग गरिरहेको हुन्छ। तर जब आत्मिक रूपमा चिसोपन बढ्दै जान्छ नि मेरो प्रिय मित्र, त्यसले त्यो आत्मिक जीवनलाई कठ्याङ्ग्राइदिन्छ अथवा जमाइदिने कामहरू गर्दछ। त्यो आत्मिकी आगो जसले कहिलेकाहीँ निप्दै गएको हुन्छ, जसले हामीलाई प्रभुसँग जोड्ने, प्रार्थनामा प्रभावशाली बनाउने कार्य गर्दै गरेको हुन्छ, धेरैपल्ट हामी त्यसबाट पनि बहकेको हुन सक्दछौँ। अनि मनले प्रार्थनालाई महत्त्व दिन थाल्छ। परमेश्वर हाम्रो आत्माको केन्द्र हुनुहुन्छ। जब हामी उहाँबाट टाढा जान थाल्छौँ तब हाम्रो प्रार्थनाहरू पनि टाढा जान थाल्छ। आत्मिकी चिसोपनले विश्वासीहरूको जोसलाई पनि मार्न थाल्छ मेरो प्रिय मित्र। अनि हाम्रो शारीरिक रूपमा अनुशासनमा रहन सक्दैन। हामी जे मन लाग्छ त्यही गर्छौँ, जसो मन लाग्छ त्यसै गर्छौँ, जे मन लाग्छ त्यही खान्छौँ, जहाँ मन लाग्छ त्यहीँ जान्छौँ। अनि यसले गर्दाखेरि पनि धेरैपल्ट हाम्रो प्रार्थनामा जोस नहुनु अथवा प्रार्थना गर्न मन नलाग्नु एउटा विशेष कारण हो। अनि दोस्रो कारण चाहिँ तपाईँ र म भित्र पापको बोझ भइरहनु पनि प्रार्थना गर्न मन नलाग्नु अर्को एउटा कारण हो। जब हामीले जानी जानी अथवा नजानिकन पनि हामी पाप गर्छौँ तब हाम्रो अन्तरात्माले हामीलाई दोस्याउन थाल्छ। त्यही दोषको बोधले गर्दै गर्दा पनि हामीले प्रभुको सामु जान सक्दैनौँ। हामी डराउँछौँ, सायद परमेश्वर रिसाउनु भएको होला, मलाई प्रेम गर्नुहुन्न होला। तर हामी बिर्सन्छौँ कि परमेश्वरको प्रेम चाहिँ अटल छ, उहाँको प्रेम चाहिँ अनन्त छ। उहाँले चाहनुहुन्छ कि हामी नात्यौँ, फर्क्यौँ अनि क्षमा मागी प्रार्थना गर्न सुरु गरौँ। हाम्रो जीवनमा परमेश्वर पश्चाताप चाहनुहुन्छ मेरो प्रिय मित्र। तर धेरैपल्ट हामी पश्चातापको सट्टा हामी परमप्रभुदेखि भागिदिन्छौँ। तर पापको त्यो एउटा बन्धनमा फसिसकेको मानिसले चाहिँ, मानिसको मनले चाहिँ जब परमेश्वरसँग प्रार्थना गर्नलाई, परमेश्वरसँग पश्चाताप गर्न छोडिकन ऊ परमेश्वरदेखि भाग्छ भनेदेखि त्यो घडी चाहिँ उसको हृदय छनै पापले बोझले दबिन्छ, परमेश्वरदेखि ऊ डराउँछ। कुनै पनि कुरा हुँदै गर्दा मेरो पापको कारण भयो भने डराउँछ अनि उसले प्रार्थना गर्न मन पर्दैन। तर उसले गर्नुपर्ने महत्त्वपूर्ण कुरा चाहिँ उसले परमेश्वरसँग आफ्नो सम्बन्धलाई जोड्नुपर्ने हो। परमेश्वरसँग फेरि पनि गइकन पश्चाताप गर्नुपर्ने, परमेश्वरलाई भन्नुपर्ने, प्रभु मैले यो पापलाई गरेँ, मैले जानमा या अन्जानमा गरेँ, प्रभु सक्नुहुन्छ भने मलाई क्षमा गरिदिनुहोस्। किनभने हामीले एउटा जान्नुपर्ने महत्त्वपूर्ण कुरा चाहिँ बाइबलले भन्छ, जानी जानी गरेको पापहरू धेरैपल्ट क्षमा नहुन सक्छ। तर तपाईँको हृदय कस्तो प्रकारको छ, तपाईँ साँच्चै नै परमेश्वरलाई प्रेम गर्नुहुन्छ भनेदेखि, तपाईँ साँचो हृदयले परमेश्वरसँग पश्चाताप गर्नुहुन्छ भनेदेखि तपाईँ डराउनु पर्दैन मेरो प्रिय मित्र, किनभने तपाईँको पापलाई परमेश्वरले क्षमा गर्न सक्नुहुन्छ। बाइबलले यही नै देखाएको छ। अनि धेरैपल्ट यही पापको डर नै सबैभन्दा ठुलो बाधाको कारण बनेको हुन्छ र जसले गर्दै गर्दा हामीलाई परमेश्वरदेखि धेरै टाढा लैजान्छ अनि हामीलाई प्रार्थना गर्नु मन पर्दैन। के तपाईँको जीवनमा पनि कुनै पापको बोझ छ जुन बोझले तपाईँलाई परमेश्वरसँग जोड्न, परमेश्वरको नजिक जानबाट तपाईँलाई रोकिरहेको छ भनेदेखि आजै तपाईँ पश्चाताप गर्नुहोस्।
परमेश्वरको नजदिक जानुहोस्, फेरि पनि तपाईँको प्रार्थना प्रभावशाली अनि शक्तिशाली बन्न सक्छ। तेस्रो कारणको रूपमा हामीले हेर्नुपर्ने चाहिँ परमेश्वरले हाम्रो प्रार्थनाको उत्तर नदिनु भए जस्तै हामीलाई लाग्दछ। कतिपल्ट हाम्रो महिनौ वर्षौँदेखिको प्रार्थना हामीले गरिरहेका हुन्छौँ तर त्यसको परिणामहरू देख्दैनौँ अनि हामी सोच्न थाल्छौँ कि परमेश्वरले मलाई सुन्नुहुन्छ र, के परमेश्वरले मेरो प्रार्थनाको उत्तर दिनुहुन्छ र, के म उहाँको योजना भित्र छु अथवा मलाई त परमेश्वरले आफ्नो योजनाबाट निकालिसक्नुभयो भन्ने धेरैवटा प्रश्नहरू आउँछ। यो सोध्ने एउटा चाहिँ मानवीय सोच हो मेरो प्रिय मित्र। हामी हरेकको जीवनमा यो कुरा आउन सक्छ, हरेकलाई यो प्रश्नले धेरैपल्ट सताइरहेको हुन्छ। तर बाइबलले हामीलाई सम्झाउँछ कि परमेश्वरको राज्यमा अथवा परमेश्वरको समय चाहिँ हाम्रोभन्दा भिन्न हुन्छ भन्ने कुरालाई हामीले जान्नुपर्छ। उहाँ ढिला कहिले पनि गर्नुहुन्न, तर हाम्रो लागि चाहिँ उत्तर कुन समयमा आउनुपर्ने परमेश्वरलाई थाहा छ। हामीले चाहिँ कतिपल्ट आज गरेको आजै चाहिन्छ, भोलि गरेको भोलि नै चाहिन्छ। कहिलेकाहीँ हामीहरू परमेश्वरको परीक्षा पनि गरिरहेका हुन्छौँ। बाइबलले हामीलाई सिकाउँछ हाम्रो धैर्य, हाम्रो विश्वास, हाम्रो लगनशीलता अनि त्यसको परिणाम परमेश्वरले हामीलाई हेरिरहनु भएको हुन्छ। यो छोराले कति समय मलाई कुर्छ, कति समय यसले मलाई विचार गर्छ, विश्वास गर्छ भनेर पनि धेरैपल्ट हामीलाई कुरिरहनु भएको हुन्छ। तर त्यो समय जुन त्यो लम्बिएको समयले गर्दै गर्दा हाम्रो प्रार्थनामा रुचि हराएर जान्छ। हामीलाई प्रार्थना गर्नु मन पर्दैन। हामीलाई लाग्छ मेरो परमेश्वरले मेरो प्रार्थना सुन्नुहुन्न, मेरो परमेश्वरले मलाई उत्तर दिनुहुन्न, ए म पापी छु होला, म एकदमै दुर्बल छु होला, मैले गरेको अधर्म परमेश्वरले देख्नुभयो, त्यसकारण मेरो परमेश्वरले मलाई उत्तर दिनु भएन। तर मेरो प्रिय मित्र, परमेश्वरको उद्देश्य त्यो होइन। परमेश्वर तपाईसँग समय लिँदै हुनुहुन्छ अनि त्यो समयलाई कुर्नुहोस्, परमेश्वरसँग जोडिनुहोस्, परमेश्वरलाई भन्नुहोस्, प्रभु आज आएन केही फरक पर्दैन, भोलि आउँछ, भोलि आएन केही फरक पर्दैन, तपाईँको समय छ। वचनले भन्छ तपाईँको समयमा तपाईँले आफ्नो काम गर्नु नै हुनेछ। प्रार्थना नको उत्तर नआए जस्तो लाग्दै गर्दा परमेश्वरको अगाडि जानुहोस्, चुपचाप बस्नुहोस् अनि परमप्रभुलाई धन्यवाद दिन थाल्नुहोस्। यसले पनि तपाईँको जीवनमा प्रार्थनाको उत्तरमा प्रभाव ल्याउँछ भनिकन बाइबलले भन्दछ। अनि चौथो कारण हामीले जान्नुपर्ने कुरा चाहिँ अनुशासनको कमीको कारणले गर्दाखेरि पनि हामी धेरैपल्ट प्रार्थनाको उत्तरहरू आउन रोकिरहेको हुन्छ। प्रार्थना हामी गर्छौँ तर प्रार्थनाको उत्तर आउँदै आउँदैन। प्रार्थना चाहिने कुरा हो मेरो प्रिय मित्र, हामीले सबैलाई थाहा छ, तर समय निकाल्न सकिँदैन प्रार्थनाको लागि। बिहान उठेर फोन चलाइन्छ है, हामी धेरैपल्ट हामी कमाउने कुरातिर लाग्छौँ, काम धन्दातिर लाग्छौँ, आजको न्युज के हुँदैछ भन्ने लाग्छौँ, साँझको थकाइ छ त्यसले गर्दै गर्दा म उठ्न सक्दिनँ, म ठिक समयमा उठ्दिनँ, म प्रार्थना गर्दिनँ, बाइबल अध्ययन गर्दिनँ, है प्रभुसँगको आराधनामा जाँदिनँ। तपाईँको जीवन यस्तो हुँदै गर्दा यो चाहिँ एउटा अनुशासनको कमी, यसले पनि तपाईँ र मेरो जीवनमा चाहिँ आत्मिक रूपमा हामीलाई यसलाई प्रबल बनाउँदैन अथवा हाम्रो प्रार्थना चाहिँ सशक्त हुन सक्दैन मेरो प्रिय मित्र। त्यसकारण आज हामीले धेरैपल्ट तपाईँको मनमा पनि लाग्दै गरेको होला, आज नगरौँ भोलि म गर्छु, होइन म आज प्रार्थना गर्दिनँ, आज म बाइबल पढ्दिनँ, भोलि गर्छु, किनभने म धेरै थाकेको छु है। तर तपाईँले याद गर्नुभयो भने त्यो समय तपाईँ मोबाइल हेरेर मानिससँग गफ गरेर बिताइरहनु भएको हुन्छ। अनि यो चाहिँ आत्मिक अनुशासनको कमी, यसले गर्दाखेरि पनि धेरैपल्ट हाम्रो प्रार्थनाको उत्तर नआएको हुनसक्छ अथवा हामीलाई प्रार्थना गर्न मन नलागेको हुनसक्छ। तर हरेक भोलि फेरि अर्को भोलि बनेर आउँछ मेरो प्रिय मित्र, हामीले कहिले पनि बुझ्नु हुँदैन। त्यसकारण आजै तपाईँले प्रार्थना गर्न सुरु गर्नुभयो भने भोलि तपाईँले प्रार्थना गर्नुहुनेछ। अनि प्रार्थना बस्यो मेरो प्रिय मित्र, यो चाहिँ धेरैपल्ट मानिसहरूको निम्ति, विश्वासीको निम्ति एउटा सपना बनिरहेको हुन्छ, भोलि गरौँला, भोलि गरौँला, भोलि गरौँला। अनि मेरो प्रिय मित्र, प्रार्थना बोझ होइन मेरो प्रिय मित्र, प्रार्थना तपाईँ परमेश्वरसँगको एउटा सम्बन्ध हो। प्रार्थना भनेको तपाईँको निम्ति एउटा कार्य होइन मेरो प्रिय मित्र, प्रार्थना त तपाईँको एउटा कर्तव्य हो। जब तपाईँ प्रार्थना गर्नुहुन्छ नि मेरो प्रिय मित्र, तपाईँ बाँच्नुहुन्छ। जसलाई हामी यसरी लिन सक्छौँ, तपाईँले सास नफेरिकन म आज सास फेर्दिनँ भोलि फेर्छु भनेर तपाईँ बाँच्न सक्नुहुन्छ र म आज पानी खाँदिनँ भोलि खान्छु भनेर के तपाईँ बाँच्न सक्नुहुन्छ र म आज खाना खाँदिनँ म भोलि खान्छु भनेर हामी कोही बस्न सक्छौँ र सक्दैनौँ। त्यसै गरी नै प्रार्थनालाई पनि हामीले अनुशासित रूपमा बिहान उठेपछि हामीले चिया खान्छौँ, नास्ता खान्छौँ, फेरि 9-10 बजी हामी खाना खान्छौँ, दिउँसो 1-2 बजी हामी खाजा खान्छौँ, फेरि बेलुकाको हामी खाना खान्छौँ। त्यसरी नै शरीर बाँच्नको लागि खानाको आवश्यकता पर्छ, आत्मा बाँच्नको लागि प्रार्थनाको आवश्यकता पर्छ, बाइबल अध्ययनको आवश्यकता पर्छ। तपाईँले यसलाई पनि अनुशासित रूपमा ठिक ठिक समयमा पालन गर्नुभयो भने यसले तपाईँ मेरो जीवनमा पनि उत्तर ल्याउँछ। बाइबलले हामीलाई यही नै सिकाउँछ। त्यसकारण हामीले हाम्रो जीवनमा हाम्रो कमाइलाई महत्त्वपूर्ण दिनुभन्दा पनि शिक्षालाई महत्त्वपूर्ण दिनुपर्छ मेरो प्रिय मित्र, परिवारलाई महत्त्वपूर्ण दिनुपर्छ। तर त्यसलाई महत्त्वपूर्ण दिनुपर्छ भन्दैमा परमेश्वरको वचनलाई बेवास्ता गर्नु चाहिँ एउटा राम्रो कुरा होइन। यसले पनि तपाईँ र मलाई प्रार्थनाको उत्तरमा रोकावट दिइरहेको हुन्छ। आजको दिन कतिजना तपाईँ यो कुरामा चुक्दै हुनुहुन्छ होला आत्मिक अनुशासनमा। अनि आजको दिन म तपाईँलाई यो कुरा घोषणा गर्न चाहन्छु मेरो प्रिय मित्र, पर प्रार्थनाको निम्ति समय छुट्याउनुहोस्, बाइबल अध्ययनको निम्ति समय छुट्याउनुहोस्, आराधनाको निम्ति समय छुट्याउनुहोस्। यसले तपाईँको प्रार्थनालाई अझै प्रभावशाली बनाउँछ, यसले तपाईँको दिनलाई अझै सफलता बनाउँछ र तपाईँलाई परमेश्वरको नजिक लान्छ। र तपाईँ र मैले जान्नुपर्ने एउटा महत्त्वपूर्ण कुरा, यसले तपाईँ र मेरो प्रार्थना गर्न मन पनि लाग्छ, किनभने यसले उत्तर ल्याउँछ। अनि जब उत्तर आउँछ तपाईँ हामीलाई प्रार्थना गर्न मन लाग्छ। अनि यो प्रार्थना जब तपाईँ यसरी प्रार्थना गर्नुहुन्छ, यसले तपाईँको जीवनमा, तपाईँको परिवारमा पनि आशिष ल्याउँछ। बाइबलले हामीलाई यही नै सिकाएको छ। पाँचौँ कारण चाहिँ हामीलाई प्रार्थना गर्न मन नलाग्नु अथवा प्रार्थनाको उत्तर नआउनुको पाँचौँ कारण चाहिँ शारीरिक व्यस्ततामा ध्यान विचलित हुनुलाई पनि हामी धेरैपल्ट लिन सक्छौँ। आजभोलिको समयमा चाहिँ हामीलाई हाम्रो शरीरले अनि एउटा हृदयले चाहिँ हामीलाई परमेश्वरदेखि टाढा लैजाँदैछ। हामी विशेष गरी चाहिँ सोसल मिडियामा, मनोरञ्जनका कुराहरूमा अनि हामी व्यस्त भइरहेका हुन्छौँ। है, धेरैपल्ट हामी अनेकौँ परमेश्वरलाई छोडिकन अनेकौँ अरू कुराहरूमा ध्यान दिन्छौँ। हामी राति 12 बजे सुत्छौँ, बिहान 10-11 बजे हामी उठ्छौँ है। तर हामीलाई प्रार्थना गर्ने समय र मौकै मिल्दैन। किन भन्दा हामी राति 12 ढिलासम्म मोबाइल हेरिरहेका हुन्छौँ, सोसल मिडियामा हामी चलायमान भइरहेका हुन्छौँ भने बिहान छिटो उठ्न सक्दैनौँ। जब बिहान छिटो उठ्न सक्दैनौँ अनि हामी प्रार्थनाको निम्ति समय नै छुट्याउन सक्दैनौँ। अनि यो कुरालाई पनि तपाईँ र मैले एकचोटि विचार गर्नुपर्छ। आजको दिनमा संसारमा सबैजना व्यस्त छन्, तपाईँ पनि व्यस्त, म पनि व्यस्त, संसारमा भएका सबै मानिस व्यस्त छन्। कि कसैले पनि यसरी प्रार्थना गर्दैनन् त? कसैले पनि बाइबल अध्ययन गर्दैनन् त? कसैले पनि आराधना गर्दैनन् त? मेरो प्रिय मित्र, त्यसो होइन, सबैले गर्छन्, तर समयलाई ठिकसँग छुट्याएका हुन्छन्। अनि समयको व्यस्ततालाई तपाईँले एकचोटि ख्याल गर्नुपर्ने हुन्छ। तपाईँ ठिक समयमा उठ्ने, ठिक समयमा सुत्ने, आफ्नो हरेक काम धन्दालाई तपाईँले ठिक समयमा गर्नु चाहिँ एउटा महत्त्वपूर्ण हुन्छ। जसको लागि हामीले यसरी गर्न सक्छौँ। तपाईँ अफिसमा जागिर खाँदै हुनुहुन्छ भने तपाईँ 9 बजे अफिस जानुपर्ने, तर 9:30 बजे अथवा 10 बजे गएर तपाईँलाई अफिसमा बस्न दिन्छ र एक दिन दुई दिनलाई तपाईँलाई मिल्ला, किनभने तपाईँले एक्सक्युज पाउनुहुन्छ। तर रेगुलर तपाईँ त्यसो गर्नुहुन्छ भने के हुन्छ, तपाईँको अफिसले तपाईँलाई निकालिदिन्छ। त्यसै गरी नै हामीले पनि अफिस जानको लागि 9 बजे जानु छ भने हामी 8 बजे घरबाट निस्किन्छौँ र 9 बजे अफिस पुग्छौँ। त्यसै गरी नै हामीले व्यक्तिगत जीवन हाम्रो प्रार्थनाको समयलाई, बाइबल अध्ययनको समयलाई, आराधनाको समयलाई नै ठिक समयमा जब तपाईँले गर्न थाल्नुहुन्छ, यसले तपाईँको जीवनमा शक्तिशाली रूपमा काम गर्छ। बाइबलले यही नै बताएको छ। त्यसकारण मेरो प्रिय मित्र, प्रभुको दोस्रो आगमन नजिक हुँदै गर्दा, प्रभुको उपस्थिति हाम्रो जीवनमा आउँदै गर्दा, प्रभुले स्वर्ग राज्यमा हामीलाई लानको लागि तयारी गर्दै गर्दा हामीले पनि आफ्नो जीवनबाट एउटा तयारी गर्नुपर्छ। हामीले हाम्रो सांसारिक व्यस्तताको बिचमा पनि प्रार्थनालाई, बाइबल अध्ययनलाई अनि आराधनालाई समय दिनुपर्छ। अब हामीले गर्नुपर्ने एउटा महत्त्वपूर्ण कुरा, यदि तपाईँलाई अहिले प्रार्थना गर्न मन छैन है, म एकछिनपछि गर्छु भनेदेखि एकछिन शान्त बस्नुहोस्। उहाँलाई भन्नुहोस्, हे प्रभु मलाई फेरि बोलाउनुहोस् न, मलाई फेरि तपाईँको आगोले, तपाईँको स्वर्गीय आगोले मलाई फेरि पनि तताउनुहोस् न, म जमेको छु, म साह्रै चिसो भएको छु, प्रभु मलाई तपाईँको आवाज सुन्नलाई दिनुहोस्। प्रभु तपाईँ दयालु पिता हुनुहुन्छ, तपाईँ स्वर्गीय पिता, तपाईँको अनुग्रह ठुलो छ, तपाईँ मसँग रिसाउनुहुन्न, तर तपाईँ मलाई प्रेममा बोलाउनुहुन्छ, म जान्दछु। त्यसकारण आजको दिन मेरो यो आत्मिकी चिसोपनलाई प्रभु तपाईँ परमेश्वरले मलाई स्वतन्त्र तुल्याउनुहोस्, मलाई तपाईँको स्वर्गीय आगोले तताउनुहोस् र मबाट प्रभु आफ्नो महिमा लिनुहोस्। तपाईँ आफ्नो घुँडालाई टेक्नुहोस् मेरो प्रिय मित्र। यसै घडी न तपाईँलाई लाग्दैछ, तपाईँ आफ्नो घुँडालाई टेक्नुहोस्, परमप्रभुलाई भन्न थाल्नुहोस्, हृदयदेखि नै बोल्न थाल्नुहोस्। मैले सिकाएको शब्द अथवा कसै मानिसले भनेको शब्द होइन, तर तपाईँले एउटै शब्द बोल्नुहोस्, मेरो प्रभु आजको दिन मलाई तपाईँले फेरि पनि लिनुहोस्, तपाईँको उपस्थितिमा फेरि पनि मलाई लानुहोस्। मैले गरेका पाप, मैले गरेका अधर्म, मेरो हृदयका जति पनि दुर्बलताका कुराहरू छन्, मैले तपाईँको विरुद्धमा बोलेका एक एक शब्दहरूलाई म आजको दिन तपाईँको उपस्थितिमा ल्याउँछु। प्रभु मलाई तपाईँले क्षमा गर्नुहोस्, मेरा पाप, मेरा अधर्म र मेरो दुर्बलतालाई हटाउनुहोस् र मेरो प्रार्थनालाई, मेरो आराधनालाई, मेरो वचन अध्ययनलाई फेरि पनि पुनः सुचारू गर्नुहोस्। तपाईँले यसरी प्रार्थना प्रभुसँग गर्न सक्नुहुन्छ। मेरो प्रिय मित्र, जीवन बदल्न सक्ने सामर्थ्य प्रभुको वचनमा छ, जीवन बदल्न सक्ने सामर्थ्य प्रभुको प्रार्थनामा छ। जब तपाईँ यसरी प्रार्थना गर्न थाल्नुहुन्छ, यसले तपाईँको जीवनलाई पूर्ण रूपमा बदल्नेछ। मेरो प्रिय मित्र, याद राखौँ, प्रार्थना चाहिँ कुनै प्रदर्शन होइन मेरो प्रिय मित्र। है, प्रार्थना गर्नु भनेको मानिसलाई देखाउनु होइन, यो त एउटा सम्बन्ध हो, एउटा प्रेमपूर्ण आत्माको अभिव्यक्ति हो मेरो प्रिय मित्र। तपाईँले अरूको अगाडि बोलेर मात्रै होइन मेरो प्रिय मित्र, चुप लागेर पनि तपाईँ प्रार्थना गर्न सक्नुहुन्छ। तपाईँ बाइबल पढ्दै, गीत गाउँदै, आँखा चिम्म गर्दै प्रार्थना गर्न सक्नुहुन्छ। अनि कतिपल्ट तपाईँले यसरी गर्न सक्नु भएन भने खुल्ला आँखाले पनि तपाईँ प्रभुसँग प्रार्थना गर्न सक्नुहुन्छ, प्रभुलाई धन्यवाद दिन सक्नुहुन्छ। तपाईँ ठुलो भिडमा बसिकन मनमा नै तपाईँ परमेश्वरको नाउँलाई उच्चारण गर्न सक्नुहुन्छ। तपाईँलाई प्रभुले दिनुभएको आशिषलाई परमेश्वरलाई धन्यवाद दिन सक्नुहुन्छ। जब तपाईँको प्रार्थना हराउँदै जान्छ नि मेरो प्रिय मित्र, तपाईँको आत्मिक जीवन पनि सुस्त हुँदै जान्छ। त्यसैले आफूलाई दोष नलगाउनुहोस्, बरु हृदयलाई खोल्नुहोस् अनि उहाँको येशू कहाँ फर्किनुहोस् र येशूलाई भन्नुहोस्, प्रभु अब मलाई प्रार्थना गर्नलाई, तपाईँको बाइबल अध्ययन गर्नलाई, तपाईँको उपस्थितिमा जानलाई सिकाउनुहोस्, किनभने यो नै सबैभन्दा महत्त्वपूर्ण कुरा हो। जब तपाईँ यसरी अगाडि बढ्नुहुन्छ, यसले तपाईँको जीवनमा शक्तिशाली र पवित्र काम गर्दछ। आज धेरै व्यक्तिहरूलाई यही कुराले सताइरहेको छ, मलाई प्रार्थना गर्न मन लाग्दैन, मलाई प्रार्थना गर्न मन लाग्दैन। अनि म चाहिँ भन्छु, यो चाहिँ नराम्रो सोच होइन तपाईँलाई आएको, यो चाहिँ तपाईँलाई असल सोच आउँदैछ, किनभने तपाईँ प्रभुसँग बोल्दै हुनुहुन्छ, तैँले प्रार्थना गर्नुपर्छ, तपाईँले सुन्नुभएको छ, त्यसकारण त तपाईँलाई लाग्दैछ मलाई प्रार्थना गर्न मन लागेन। आजदेखि उसो तपाईँको हरेक आलस्यतालाई, तपाईँलाई हरेक अल्झ्याउने कुराहरूलाई पर राख्नुहोस् अनि येशूलाई भन्नुहोस्, प्रभु म आजदेखि उसो तपाईँसँग प्रार्थना गर्छु, तपाईँको बाइबल अध्ययन गर्छु, तपाईँसँग जिउन थाल्छु। किनभने यो मेरो प्रिय मित्र, यो रुटिन होइन, यो नियम होइन, यो त सम्बन्ध हो। सम्बन्ध चाहिँ तपाईँले जति धेरै जोड्नुहुन्छ त्यति धेरै जोडिन्छ, तपाईँले जति तोड्नुहुन्छ त्यति नै धेरै तोडिन्छ। त्यसकारण आज प्रभुसँगको तपाईँको सम्बन्ध जोड्ने बेला आएको छ। प्रभुलाई भन्नुहोस्, प्रभु मलाई तपाईँसँग जोडिनलाई सहायता गर्नुहोस्। यी सबै कुराद्वारा प्रभुको महिमा हुनेछ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, तपाईँको छोरा अनि छोरीको जीवन आज काम गर्नुहोस्। यो छोराछोरीलाई प्रार्थना गर्नु मन पर्दैन, हृदय र आत्मिक रूपमा चिसोपनमा जानुभएको छ। आज तपाईँको स्वर्गीय आगोले उहाँको जीवनलाई तपाईँले जलाउनुहोस्, उहाँलाई यति बिघ्न ताजगी बनाउनुहोस्, यति बिघ्न ऊर्जावान बनाउनुहोस्, उहाँको प्रार्थनालाई शक्तिशाली तुल्याउनुहोस्। जब उहाँ रोगीमाथि हात राखेर प्रार्थना गर्नुहुन्छ, चङ्गाई सुरु गर्नुहोस्। जब दुर्बल मानिसहरूलाई उहाँ आशिष बोल्नुहुन्छ, छुटकारा ल्याउनुहोस्। जब हरेस खाएका मानिसहरूलाई स्वतन्त्रता बोल्नुहुन्छ, उहाँको जीवन प्रार्थनाद्वारा प्रभु त्यो व्यक्तिमा उत्साह तपाईँले सुरु गर्नुहोस्। अनि जसले गर्दै गर्दा यो छोराछोरीलाई प्रार्थना गर्नु मनपर्छ। अनि धेरै कुरामा शैतानको अल्झो र बाधा होलान्, ती सबै कुरालाई येशूको रगत लगाएर रद्द गर्छु। पापको बोझहरू छन् भने येशूको नाउँमा क्षमा र पश्चाताप घोषणा गर्छु। पिता तपाईँले आशिष गर्नुहोस् र यो छोराछोरीलाई तपाईँले बलवन्त, शक्तिशाली र महिमित तुल्याउनुहोस्। यो छोराछोरी जहाँ हुनुहुन्छ आजैदेखि उसो यो छोराछोरीको जीवनको प्रार्थना प्रभावशाली र शक्तिशाली हुँदैछ। यसले चङ्गाई, स्वतन्त्रता, छुटकारा र स्वर्गीय महिमा ल्याउँदैछ। यसको लागि धन्यवाद दिन्छु। यी सबै कुराद्वारा तपाईँको नाउँको बढाइ, तपाईँको महिमा अनि प्रशंसा भएको होस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। स्वर्ग र पृथ्वीको सृष्टिकर्ता तपाईँसँग हुनुहुन्छ, त्यसकारण उहाँको उपस्थितिले तपाईँलाई भर्नेछ, तपाईँलाई प्रेममा, सामर्थ्यमा, शक्तिमा लानेछ। तपाईँको जीवनमा प्रभुको आशिषले तपाईँलाई सबै कुराहरूमा आशिषित गरिकन तपाईँको प्रार्थनालाई अझै प्रभावशाली बनाउनेछ। बेथेल टिभीमा यतिका समय रहनुभयो, हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहेँ। बेथेल टिभीमा तपाईँ आज पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। नजिक रहेको बेल आइकन र अल बटनलाई दबाउनुहोला। यो भिडियो तपाईँलाई कस्तो लाग्यो, आशिषमय लाग्यो, धेरैभन्दा धेरै मानिसहरूको बिचमा सेयर गर्नुहोला। एक लाइक अनि एक कमेन्ट गर्नुहोला, किनभने तपाईँले गरेको सेयर, तपाईँले गरेको लाइक र कमेन्टले मलाई उत्साह मिल्नेछ र हेर्ने र सुन्ने दुवैलाई पनि यसले आशिष तुल्याउनेछ। मेरो प्रिय मित्र, तपाईँले हाम्रो लागि प्रार्थना गर्नुभयो, धेरै धन्यवाद। अझै धेरै प्रार्थना गरिदिनु होला। विशेष गरी पाहुना घरको लागि तपाईँले दिनुभएको आर्थिक सहयोगको लागि तपाईँलाई धेरै धन्यवाद। अनि तपाईँले गर्नुभएको प्रार्थनाको लागि धन्यवाद। अनि बेथेल भवन मर्मतको लागि तपाईँले दिँदै गरेको आर्थिक सहयोगको लागि अनि प्रार्थनाको लागि धेरै धन्यवाद। अझै धेरै प्रार्थना गरिदिनु होला र तपाईँको हृदय खुले अनुसार, परमेश्वरको अगुवाई भए अनुसार तपाईँहरूको प्रार्थना र सहयोगको आशा पनि राख्दछु। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह।